ल तिमीहरूले रवि लामिछानेको खुट्टा तान्छौ नि, तानिराखौ। यो दृश्य हेरौ के जेलबाट निस्किँदाको। तिमीहरूले रविलाई जति पनि खुट्टा ताने हौ नि, त्यति नै यो केपी ओली र प्रचण्डलाई तानौ त। 17-18 हजार जना मान्छे मारेर प्रधानमन्त्री भएको यो केपी ओली र प्रचण्ड, यो साला चोर अहिले कहाँ छ? तिमीहरूले खोजी गरेका छौ? अहिले दुई चारजना झोलेहरूले रविलाई एकदम के अरे खराब नियत बनाइरहेको छ, रविलाई नराम्रो भनेर गिराउन खोजिरहेको छ। तिमीहरू पनि त्यही झोले दुई चारजना झोलेहरूको पक्षमा लाएर रविलाई नराम्रो भनेर खनिरहेको छौ होइन त? तिमीहरू दुई जिब्रे हो, हाँ? तिमीहरूलाई थाहा रवि कस्तो मान्छे हो, के मान्छे हो, यसले के गरेको थियो नेपालको लागि भन्ने सबै थाहा छ। तिमीहरूले त्यो बिर्सिएर अहिले रविमाथि खनिरहेका छौ। यो तपाईँ हामीलाई यो सबै भ्रम फैलाइरहेका छन् कि यो काङ्ग्रेस एमालेहरू मिलेर, यो झोलेहरू मिलेर उनीहरूलाई उता बचाउने, रविमाथि खनिने र बालेन र रविको दुश्मन गराउने यो नियत छ अहिले यो झोलेहरूको। यो झोलेहरूको मेरो आग्रह छ, यो झोलेहरूको पक्षमा नलाग्नुहोस्। हाम्रो देश कसरी हुन्छ, देश बचाउनतिर लागौँ र रविलाई एकदम समर्पण गरौँ। रवि हाम्रो देशको लागि हिरा हो, शान मान हो। रविलाई प्रधानमन्त्री बनाउनै पर्छ, हामीले रविलाई जोगाउन पर्छ। जय घन्टी भनौँ, रविको पक्षमा बोलौँ। रविले नराम्रो कसैलाई पनि गरेको छैन र गर्दैन, यो मलाई पुरा विश्वास छ। म एउटा नेपाली भएर नेपालीको हकले बोलेको हो, न म पार्टी कार्यकर्ता हो कसैको, न म झोले हो, म एउटा नेपाली हो। नेपालीले नेपालीलाई समर्पित गरौँ। नेपालीलाई हामीले एकदम रवि लामिछानेको पक्षमा बोलौँ र रवि लामिछानेलाई बचाऊँ। जय नेपाल।